सम्पूर्ण बीबीएस फर्स्ट इयरको भाइ बहिनीहरूलाई छेत्री सर अफिसियल युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। आज चाहिँ मैले 2083 को बोर्ड क्वेसन लिएर आएको छु। आज चाहिँ यसको ग्रुप सी क्वेसन नम्बर 17 को सोलुसन गरौँ है त। अब क्वेसनमा जर्नल इन्ट्री बना भनेको छ। अब सुरुमा ए नम्बरमा started business with cash rupees 1 lakh and bank balance rupees 4 lakh भनेर दिएको छ। अब यसको चाहिँ हामीले जर्नल इन्ट्री बनाउनु पर्यो। सुरुमा जर्नल इन्ट्री लेख्नु, date, particulars, debit amount, credit amount भनेर फर्मेट तान्नु। यो चाहिँ 15 मार्क्समा आउँछ, एकदम सजिलो छ, लास्टसम्म हेरिदिनु होला। हजुरहरूले लङ क्वेसन गरेर मात्र पनि पास हुन सक्नुहुन्छ है त। अब त्यस्तै गरी सुरुमा cash, business started with cash भनेपछि के लेख्नु पर्यो? Cash account debit, bank account debit to share capital। अब क्यास कति भनेको छ? 1 लाख भनेको छ। ब्याङ्क ब्यालेन्स कति भनेको छ? 4 लाख भनेको छ। अब लेखिदिनु 1 लाख अनि ब्याङ्क चाहिँ कति? 4 लाख गर्दा कति भयो क्यापिटल हाम्रो? 5 लाख भयो। अब त्यस्तै गरी न्यारेसन लेखिदिनु, बिङ बिजनेस स्टार्टेड विथ केबाट स्टार्ट गरेको? क्यास एन्ड ब्याङ्क ब्यालेन्स भनेर न्यारेसन लेखिदिनु। यति सजिलो छ है जर्नल इन्ट्री, यो चाहिँ फिक्स्ड हो। स्टार्टेड बिजनेस भन्छ, हजुरहरूले चाहिँ क्यासबाट सुरु गरेको छ कि ब्याङ्क ब्यालेन्सबाट सुरु गरेको छ क्वेसनमा भन्छ। Cash account debit, bank account debit to share capital लेखिदिनु, अमाउन्ट क्वेसनले नै दिन्छ, न्यारेसन लेखिदिनु। अब त्यस्तै गरी ए नम्बरको त भयो। अब बी नम्बरमा के भनेको छ? Purchase office equipment for rupees 1 lakh and paid 25% cash and balance through cheque भन्ने। अब यो चाहिँ अफिस इक्विपमेन्ट पर्चेस गर्यो अरे 1 लाखको, 25% चाहिँ क्यास तिर्यो अरे, नगद तिर्यो अरे, बाँकी रहेको 75% के गर्यो? चेक दियो अरे, ब्याङ्कबाट तिर्यो अरे। अब यसको जर्नल इन्ट्री के हुन्छ? अफिस इक्विपमेन्ट अकाउन्ट डेबिट, कतिको किनेको? 1 लाख, टु हाम्रो के गयो? पैसा गयो, कति गयो? टु क्यास अकाउन्ट, कति गयो? 25%। हामीले यहाँ कति तिरेको छौँ? 25% क्यास तिरेको छौँ भनेपछि 1 लाखको 25% निकाल्नु पर्यो, कति हुन्छ? 25,000 हुन्छ। अब टु हाम्रो ब्याङ्क अकाउन्टमा चाहिँ 75,000 भयो। 1 लाखमा 25,000 घटाउनुहोस्, बाँकी रहेको कति भयो? 75,000 चाहिँ हाम्रो टु ब्याङ्क अकाउन्ट भयो। न्यारेसनमा लेखिदिनुहोस् being purchase of office equipment, क्वेसनले जे भन्छ त्यही न्यारेसन लेखिदिनुहोस्। क्वेसन नम्बर बी पनि भयो। यति सजिलो छ यो जर्नल इन्ट्री, यति सजिलो छ, हजुरहरू लास्टसम्म हेरिदिनु होला, हजुरहरूको 15मा 15 100% आउँछ है त। अब क्वेसन नम्बर सीले के भन्यो? Purchase merchandise goods for rupees 50,000 on account। Goods चाहिँ हामीले उधारोमा किन्यौँ रे भनेपछि अब यसको जर्नल इन्ट्री के हुन्छ? पर्चेस अकाउन्ट डेबिट, हामीले पर्चेस गऱ्यौँ, टु के गऱ्यौँ? क्रेडिटर्सबाट किन्यौँ, टु क्रेडिटर्स अकाउन्ट लेखिदिउँ। कतिको किनेको छौँ? 50,000, 50,000 डेबिटमा, 50,000 क्रेडिटमा। न्यारेसन लेखिदिनुहोस् being goods purchase on credit, हामीले गुड्स केमा गऱ्यौँ? क्रेडिटमा किन्यौँ। अन अकाउन्ट भन्यो भने चाहिँ क्रेडिट है, क्रेडिटमा लिएको। हामीले गुड्स चाहिँ क्रेडिटमा किन्यौँ भने के हुँदो रहेछ? Purchase account debit to creditors account हुँदो रहेछ। अब 50,000, 50,000। अब त्यस्तै गरी डी नम्बरमा जाउँ, sold merchandise goods on account for rupees 1,70,000। हामीले चाहिँ के गर्यौँ? उधारोमा बेच्यौँ। अघि चाहिँ हामीले के गरेको थियौँ? उधारोमा किनेको थियौँ क्रेडिटरसँग। अब चाहिँ हामीले के गर्यौँ? उधारोमा चाहिँ बेच्यौँ। अब यसको जर्नल इन्ट्री के हुन्छ त? Question number E, sorry, question number D को चाहिँ अब जर्नल इन्ट्री के हुन्छ भन्दाखेरि अब हामीले उधारोमा बेचेको छौँ भन्दाखेरि कसलाई बेच्छौँ? डेप्टर्स अकाउन्ट डेबिट हुन्छ है त। हामीले बेच्दाखेरि डेप्टर्स अकाउन्ट, डेप्टर्सलाई बेच्छौँ। डेप्टर्स अकाउन्ट डेबिट टु के गरेको? सेल्स गरेको, टु सेल्स अकाउन्ट। कति गरे, कतिको बेचेको? 1,70,000 लेखिदिनुहोस्, 1,70,000 डेबिटमा, 1,70,000 क्रेडिटमा। त्यस्तै गरी यसको न्यारेसन लेखिदिनुहोस्, being goods sold on credit, हामीले के गरेको? गुड्स क्रेडिटमा बेचेको। यति मात्र हो, यति सजिलो क्वेसन, दिमागै नलाउनु पर्ने क्वेसन आएको छ है त। अब त्यस्तै गरी क्वेसन नम्बर इमा जाउँ। के भन्यो क्वेसन नम्बर इले? Receive a cheque from customer, कस्टमरबाट check receive गरौँ 1,45,000को, इन फुल सेटलमेन्ट अफ 1,50,000, 1,50,000को सेटलमेन्ट गऱ्यौँ, 1,45,000को चाहिँ चेक पायौँ भन्यो। अब त्यस्तै गरी हामीले चेक पायौँ भने चाहिँ हाम्रो के भयो? ब्याङ्क ब्यालेन्स बढ्यो, ब्याङ्क अकाउन्ट डेबिट कति हो? 1,45,000। अनि 1,50,000को कुरा हामीले 1,45,000मा मान्यौँ भने चाहिँ के गर्यौँ? हामीले डिस्काउन्ट दियौँ, डिस्काउन्ट अकाउन्ट डेबिट। एक्सपेन्सेस भएको कारणले चाहिँ यो डिस्काउन्ट डेबिटमा आएको, के गरी डिस्काउन्ट पाएको भए चाहिँ, डिस्काउन्ट रिसिभ भएको भए चाहिँ क्रेडिटमा हुन्छ। यो डिस्काउन्ट अलो भएको कारणले, हामीले दिएको कारणले चाहिँ डेबिटमा भएको। भनेपछि 5,000। अनि टु कसले तिरेको? डेप्टर्सले तिरेको, टु डेप्टर्स अकाउन्ट। 1,45,000 र 5,000ले कति भयो? 1,50,000। यो क्वेसन छ, यति सजिलो छ है त। अब त्यस्तै गरी क्वेसन नम्बर एफमा जाउँ है त। अब क्वेसन नम्बर एफले के भन्छ भन्दाखेरि paid rupees 45,000 to supplier। सप्लायर्सलाई कति तिर्यौँ? 45,000 तिर्यौँ। केबाट? चेकबाट। After deducting 10% discount। यहाँ चाहिँ हामीले डिस्काउन्ट रिसिभ गरेका छौँ। जस्तै हामीले कसलाई तिरेको? क्रेडिटर्सलाई तिरेको भनेपछि के भयो? क्रेडिटर्स अकाउन्ट डेबिट भयो। कति तिरेको? 50,000। यहीँ क्रेडिटर्सलाई हामीले के गरेको? 50,000 तिरेको। टु ब्याङ्क, केबाट तिरेको? ब्याङ्कबाट तिरेको, चेकबाट तिरेको। चेक भनेकै ब्याङ्क हो। टु ब्याङ्क अकाउन्ट कति? 45,000। टु डिस्काउन्ट रिसिभ, हामीले कति डिस्काउन्ट पाएको? 10% डिस्काउन्ट पाएको। 10% of 50,000 गर्दाखेरि 5,000 आउँछ। 5,000 चाहिँ हामीले डिस्काउन्ट पाएको है त। अब यसको न्यारेसन लेखिदिनुहोस्, being cash pay to creditors and receive discount भनेर लेखिदिनुहोस् है त। अब त्यस्तै क्वेसन नम्बर जीमा, जीको जर्नल इन्ट्री के हुन्छ त? Rupees 12,000 was paid for insurance premium। Insurance प्रिमियमको लागि क्यास तिर्यौँ। अब लेखिदिनुहोस् यसको journal entry, insurance premium account debit to के तिरेको? क्यास अकाउन्ट। के गयो हाम्रो? क्यास गयो। टु क्यास अकाउन्ट कति? 12,000, 12,000। अब यस्तै गरी क्वेसन नम्बर एच। क्वेसन नम्बर एचले के भनेको छ? पेड इलेक्ट्रिसिटी बिल रुपिस 15,000। अब यसको जर्नल इन्ट्री गरौँ। Electricity bill account debit to के गयो हाम्रो? क्यास गयो। कति छ अमाउन्ट? अमाउन्ट राखिदिनु 15,000, 15,000, 15,000 भयो। यसको जर्नल इन्ट्री पनि सक्यो क्वेसन नम्बर एच। अब क्वेसन नम्बर आईमा के भन्यो? Paid office salary 20,000। Office salary तिर्यो भनेको छ। अब यसको जर्नल इन्ट्री बनाऊँ। अफिस स्यालेरी अकाउन्ट डेबिट, हाम्रो के गयो? टु क्यास अकाउन्ट कति? 20,000, 20,000। अब यसको न्यारेसन लेखिदिनु, being office salary paid through cash। अब ब्याङ्क भनेको छ भने चेक लेखिदिनुहोस् होला है त। अब त्यस्तै गरी question number J, rent paid in advance rupees 15,000 through cheque। हामीले चाहिँ प्रिपेड रेन्ट, आउने महिनाको चाहिँ हामीले भाडा तिर्यौँ रे केबाट? चेकबाट भन्यो भने अब यसको जर्नल इन्ट्री के हुन्छ? Prepaid rent account debit to केबाट तिरेको? ब्याङ्कबाट तिरेको, चेकबाट तिरेको, टु ब्याङ्क अकाउन्ट कति तिरेको? 15,000, 15,000। अब त्यस्तै गरी 15,000 लेखिदिनु। अनि न्यारेसनमा के लेख्नुहोस्? Being prepaid rent paid in advance गरिदिनु भयो भने हजुरहरूको जर्नल इन्ट्री सक्यो। जर्नल इन्ट्रीको मात्र 5 मार्क्स हजुरहरूले एकदम सजिलो तरिकाले ल्याउन सक्नुहुन्छ है त। मेन चाहिँ हजुरहरूले जर्नल इन्ट्री सुरुदेखि लास्टसम्म मिलाउन सक्नु पर्यो। अब त्यस्तै गरी अर्को क्वेसनले के भनेको छ? जर्नल इन्ट्री त हामीले गऱ्यौँ, अनि यो एडिसनल इन्फर्मेसनको चाहिँ गर्नु पर्दैन। यो भनेको चाहिँ एडजस्टेड ट्रायल ब्यालेन्सको लागि मात्र हो है। धेरैजना स्टुडेन्टहरू यसमा पनि कन्फ्युज हुनुहुन्छ। अब अर्को के गर्नु पर्यो? क्वेसन नम्बर बीमा के भन्यो? ट्रिपल कोलुम क्यास बुक भन्यो। अब यो ट्रिपल कोलुम क्यास बुक झन् सजिलो। अब हजुरहरू चाहिँ फर्मेट तान्नुहोस्, मैले चाहिँ तानिसकेँ। अब लेखिदिनु ट्रिपल कोलुम क्यास बुक। अब ट्रिपल कोलुम क्यास बुकमा के लेख्नु पर्यो? Date, particular, LF, cash, bank, discount है त। त्यही भएर ट्रिपल कोलुम भन्ने, क्यास, ब्याङ्क, डिस्काउन्ट। फेरि क्रेडिटपट्टि के गरिदिनुहोस्? Date, particular, cash, bank, discount। यो चाहिँ क्रेडिट साइड, यो चाहिँ डेबिट साइड। यो चाहिँ हजुरहरूले अब जर्नल इन्ट्रीको भरमा हजुरहरूले भर्ने है त। अब सुरुमा फर्मेट बनाउनुहोस्, क्लियर ह्यान्डराइटिङले गर्नुहोस् है त। एक्जाममा पनि हजुरहरूले सकेसम्म फोहोर नगर्नुहोस्, केरमेर नगर्नुहोस्, निट एन्ड क्लिन ह्यान्डराइटिङले पनि धेरै म्याटर्स गर्छ है त। अब जस्तै यो अब ट्रिपल कोलुम क्यास बुक गरौँ है त। अब सुरुमा क्यास अकाउन्ट डेबिट छ, ब्याङ्क अकाउन्ट डेबिट छ, टु केले? सेयर क्यापिटलले कति? 5 लाख। अब यहाँ क्यास अकाउन्ट के हो? Debit। Cash account debit 1 lakh, bank account debit 4 lakh, to केले गर्दा? सेयर क्यापिटल अकाउन्ट। यसरी यो क्यास र ब्याङ्कको मात्र कुरा चढाउनुहोस् है त। जर्नल इन्ट्रीमा क्यास र ब्याङ्कको मात्र इन्ट्री हुन्छ, अरू क्रेडिटमा बेचेको क्रेडिटमा किनेको इन्ट्री हुँदैन। अब क्यास अकाउन्टमा 1 लाख लेखिदिनुहोस्, ब्याङ्क अकाउन्टमा 4 लाख, केले गर्दा भएको? टु सेल क्यापिटलले लेखिदिनु भयो। ए नम्बरको सक्यो। अब बी नम्बरमा हेर्नुहोस्, क्यास र ब्याङ्कको कुरा गरेको छ कि छैन? अब कुरा गरेको छ, office equipment account debit to cash account to bank account भनेको छ। भनेपछि क्यास र ब्याङ्क कुन साइडमा छ यहाँ? टु भनेपछि क्रेडिट साइडमा छ है त। त्यही भएर अब हामी क्रेडिट साइडमा जाउँ। क्यास कति छ? 25,000 छ। ब्याङ्क कति छ? 75,000 छ। भनेपछि हामी कुन साइड जानु पर्यो? अब क्रेडिट साइड जानु पर्यो, बी नम्बर। अब क्यास कति छ? 25,000 लेखिदिनुहोस्। ब्याङ्क कति छ? 75,000 लेखिदिनुहोस्। केले गर्दाखेरि? By office equipment. अब ट्रिपल कोलुम क्यास बुकमा चाहिँ जहिले पनि यता चाहिँ क्रेडिट साइड डेबिट साइड टूबाट सुरु हुन्छ भने क्रेडिट साइड बाईबाट सुरु हुन्छ। यसरी लेखिदिनुहोस्। क्यास र ब्याङ्क जुन साइडमा छ त्यही साइडमा अमाउन्ट राखिदिनुहोस्, के को कारणले भएको त्यो लेखिदिनुहोस्। अब जस्तै यो purchase account debit to creditors account. अब यसमा यो क्वेसनको किन आएन भन्नुहुन्छ भने यहाँ क्यासको नि कुरा भएको छैन, ब्याङ्कको नि कुरा भएको छैन। अब त्यस्तै गरी अर्को question number D, debtors account debit to sales. यसमा नि क्यासको नि कुरा भएको छैन, ब्याङ्कको नि कुरा भएको छैन। अब त्यस्तै गरी अर्को के छ? ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्कको कुरा आयो, डिस्काउन्ट अकाउन्ट डेबिट टु केले गर्दा? डेप्टर्सले भएको गर्दा। अब ब्याङ्क अकाउन्ट डेबिट, ब्याङ्कको कति अमाउन्ट छ? 1,45,000। ब्याङ्क कुन साइड छ त? डेबिट साइड छ। अब हामी कुन आउनु पर्यो? डेबिट साइड आउनु पर्यो। अब डेबिट साइड आउनु पर्यो यहाँ ब्याङ्कमै। अब कति छ अमाउन्ट? 1,45,000 छ ब्याङ्कमा। 1,45,000 टु केले गर्दा भएको? डेप्टर्स अकाउन्टले भएको। अनि त्यहाँ डिस्काउन्ट पनि छ, डिस्काउन्ट पनि हजुरहरूले लेख्न सक्नुहुन्छ है त। त्यस्तै गरी अब यो bank account debit 1,45,000, discount account debit 5,000 to debtors account. यसरी हजुरहरूले क्वेसन नम्बर ई को पनि चढाउन सक्नुहुन्छ। अब त्यस्तै गरी क्वेसन नम्बर एफ, क्वेसन नम्बर एफमा के भनेको छ? क्रेडिटर्स अकाउन्ट डेबिट, क्रेडिटर्सलाई तिरेको छौँ रे हामीले, to bank account to discount receive. अब ब्याङ्क कुन साइडमा आयो? क्रेडिट साइडमा आयो। कति अमाउन्ट छ ब्याङ्कको? 45,000 छ। अनि डिस्काउन्ट रिसिभ कति पाएको छौँ? 5,000 ल्याएको छौँ। ब्याङ्क कुन साइडमा छ? ब्याङ्क क्रेडिट साइडमा छ। हामी कुन साइड जानु पर्यो? क्रेडिट साइड जानु पर्यो। अब त्यस्तै गरी लेखिदिनुहोस् बाई क्रेडिटर्स अकाउन्ट, ब्याङ्क कुन साइडमा छ? क्रेडिट साइडमा छ, 45,000। डिस्काउन्ट रिसिभ कति छ? 5,000 छ। केले गर्दाखेरि भएको? बाई क्रेडिटर्स अकाउन्टले गर्दा भएको। यसरी चाहिँ हामीले चढाउनु पर्यो है त। अब त्यस्तै गरी अर्को के छ? इन्सुरेन्स प्रिमियममा यहाँ क्यास आएको छ भनेपछि यो पनि जान्छ। Insurance premium account debit to cash account. Cash कुनमा छ? क्रेडिट साइडमा छ। कति छ अमाउन्ट? 12,000 छ। अब त्यस्तै गरी इन्सुरेन्स क्यास कुन साइडमा थियो? क्रेडिट साइडमा थियो 12,000। केले गर्दा? बाई इन्सुरेन्स अकाउन्टले गर्दा। यसरी चढाइदिन्छ है त। अब त्यस्तै गरी अर्को जर्नल इन्ट्री के छ? Electricity account debit to cash account. Cash कुनमा छ? क्रेडिट साइडमा छ 15,000। अब यो अमाउन्ट चढाइदिने हो, यहाँ राखिदिने। क्यास कुनमा छ? क्रेडिट साइडमा चढाउनु पर्यो 15,000। केले गर्दा? बाई इलेक्ट्रिसिटी अकाउन्टले गर्दा है त। अब त्यस्तै गरी अर्को के छ? Office salary account debit to cash account. Cash कुन साइडमा छ? क्रेडिट साइडमा छ। कति छ अमाउन्ट? 20,000 छ। भनेपछि हजुरहरूले यो क्रेडिट साइडमा क्यासमा 20,000 अमाउन्ट लेखिदिनु पर्यो। केले गर्दा? बाई अफिस स्यालेरीले गर्दाखेरि। अब त्यस्तै गरी लास्ट जर्नल इन्ट्री के छ? Prepaid rent account debit to bank account. यहाँ चाहिँ ब्याङ्क आएको छ, ब्याङ्क कुन साइड छ? क्रेडिट साइड छ। कति छ अमाउन्ट? 15,000 छ। अब हजुरहरूले यता क्रेडिट साइडमा जाउँ, ब्याङ्कमा पहिला अमाउन्ट राखिदिनु 15,000। केले गर्दा? बाई प्रिपेड रेन्टले गर्दा। यसरी चाहिँ हजुरहरूले ट्रिपल कोलुम क्यास बुक चाहिँ चढाउनु सक्नुहुन्छ है त। अब चढाएपछि के गर्नुहोस्? टोटल गर्नु, टोटल गर्नु। अब क्यासको टोटल गर्नुहोस् 1 लाख, टोटल भनेपछि सेम लेख्नु पऱ्यो, यता पनि 1 लाख लेख्नु। अब यो ब्याङ्कको पनि जुन साइड छ त्यो साइड क्यालकुलेट गर्नु पहिला। 4 लाख र 1,45,000ले कति भयो? 5,45,000। अब साइड डेबिट साइडमै धेरै छ, 5,45,000 लेखिदिनुहोस्। यता पनि 5,45,000 लेखिदिनुहोस्। अब यो डिस्काउन्टको 5,000 छ, 5,000 नै लेखिदिनुहोस्। यताको डिस्काउन्ट पनि 5,000 छ, 5,000 लेखिदिनुहोस्। अब यहाँ के गर्नु पर्यो? बाई ब्यालेन्स सिडी नपुगेको अमाउन्ट के गर्नु पर्यो? थप्नु पर्यो। अब यो 25,000, 12,000, 15,000, 20,000, 28,000, यो 20,000सम्म जोड्नु कति हुन्छ?
त्यसमा 1 लाख घटाउनुहोस्, नपुगेको अमाउन्ट यो 28,000 चाहिँ हाम्रो आउँछ है त। अब त्यस्तै गरी यो टोटल गर्नुहोस्, यो 75,000, 45,000, 15,000 जोड्नुहोस्, नपुगेको अमाउन्ट कति पुग्दैन, 4,10,000 पुग्दैन, थप्नुहोस्, अब हाम्रो यो टोटल मिल्छ है त। त्यस्तै गरी बाई ब्यालेन्स सिडी गरेपछि के गर्नु पर्यो, टु ब्यालेन्स बिडी गर्नु पर्यो। क्यासमा कति नपुगेको 28,000 क्यास, ब्याङ्कमा कति नपुगेको 4,10,000 चाहिँ हाम्रो के भयो, टु ब्यालेन्स बिडी भयो। यसरी हामीले सजिलै ट्रिपल कोलुम क्यास बुक गरेर हामीले सजिलै 4 मार्क्स ल्याउन सक्छौँ है त। यति गऱ्यौँ भने चाहिँ हाम्रो 4 मार्क्स पाक्यो है त। यति सजिलो हामीले यति छोटो मिठो समयमा हामीले सजिलै ग्रुप सी गर्न सकिन्छ है त। अब त्यस्तै गरी अर्को क्वेसनले के भनेको छ, अकाउन्ट रिसिभेबल अकाउन्ट पेबल निकाल भनेको छ। अब अकाउन्ट रिसिभेबल र अकाउन्ट पेबलको लेजर बनाउनु पर्यो। अब जस्तै हजुरहरूले यो टी अकाउन्ट गर्दा नि हुन्छ, अब लेजर गरेर गर्छु भन्दा नि भयो। अब अकाउन्ट रिसिभेबलको इन्ट्री गरिदिनुहोस्। अब अगाडि हेर्नुहोस्, अकाउन्ट रिसिभेबल भनेको डेप्टर्स पनि हो। अब डेप्टर्स कहाँ छ त अगाडि खोज्नुहोस् है त। हजुरहरूले फर्मेट बनाउनुहोस्, फर्मेट सेम हुन्छ, date particulars amount, date particulars amount, यो क्रेडिट साइड यो डेबिट साइड। अब त्यस्तै गरी अब हामीले डेप्टर्सको इन्ट्री खोज्नु पर्यो। यहाँ छ यो डेप्टर्स, डेप्टर्स अकाउन्ट डेबिट केले गर्दा, सेल्सले गर्दा, भनेपछि कति छ अमाउन्ट 1,70,000। अब debtors account debit 1,70,000 to केले गर्दा, सेल्स अकाउन्टले गर्दा भयो। अब त्यस्तै गरी अर्को के छ, डेप्टर्स यहाँ छ। डेप्टर्स कुन साइड छ, क्रेडिट साइडमा छ, केले गर्दा, ब्याङ्क अकाउन्ट र डिस्काउन्ट अकाउन्टले गर्दा। कति छ अमाउन्ट 1,45,000 5,000। अब यो यहाँ लेखिदिनु, बाई ब्याङ्क अकाउन्ट कति छ 1,45,000, बाई डिस्काउन्ट अकाउन्ट के छ 5,000 लेखिदिनु। अब यहाँ टोटल गरिदिनुहोस्, टोटल गरिदिनुहोस् 1,70,000, 1,70,000। अब बाई ब्यालेन्स सिडी कति अमाउन्टले पुग्दैन, 1,45 र 5,000 जोड्नु 1,50,000 भयो। कति पुगेन, 20,000 पुगेन, 20,000 लेखिदिनु, गर्दा 1,70,000 आउँछ। अनि टु ब्यालेन्स बिडी गरेर 20,000 हजुरहरूले तान्नु सक्नुहुन्छ है त। त्यस्तै गरी अकाउन्ट पेबलको खोज्नु पऱ्यो। अकाउन्ट पेबल भनेको क्रेडिटर्स पनि हो। अब क्रेडिटर्सको इन्ट्री खोज्नु पऱ्यो, कहाँ छ क्रेडिटर्स भन्दाखेरि purchase account debit to creditors छ। क्रेडिटर्स कुन साइडमा छ, क्रेडिट साइडमा छ, केले गर्दा, पर्चेसले गर्दा। कति छ अमाउन्ट 50,000 छ, भनेपछि हामी क्रेडिट साइड जानु पऱ्यो। अब यहाँ हामीले क्रेडिट साइड जानु पऱ्यो, बाई पर्चेस अकाउन्ट क्रेडिट साइडमा 50,000। अब त्यस्तै गरी अब अर्को इन्ट्री कहाँ छ क्रेडिटर्सको, यहाँ छ। क्रेडिटर्स केमा छ, डेबिटमा छ 50,000, केले गर्दा, ब्याङ्क अकाउन्ट र डिस्काउन्ट रिसिप्ट अकाउन्टले गर्दा 45,000 र 5,000 छ। त्यस्तै गरी यहाँ चढाइदिनुहोस् to bank account 45,000, to discount receipt 5,000 गर्दाखेरि यो टोटल गरिदिनुहोस्। यो भनेको 45 र 5ले 50,000, यो भनेको 50,000, यो भनेको निल भयो। यसरी चाहिँ हामीले सजिलै गर्न सकिन्छ। मैले चाहिँ journal entry, triple column cash book र अकाउन्ट रिसिभेबल र पेबल गरिदिएँ। बाँकीको लागि चाहिँ हजुरहरूले लाइक सेयर कमेन्ट गरिदिनुहोस् होला।